जसले देशलाई लुटेर, चुसेर, खोक्रो बनाएर, ध्वस्त बनाएर, बस्न लायक नबनाएर जसले देशलाई ध्वस्त पारेर छोड्यो, तिनै केही भ्रष्टाचारीका अवशेषहरू अझै संसदमा गएर यसो त्यसो गरिरहेका छन्। हामी बसेकै ठाउँमा आएर हाम फालेर आएर हामीलाई पिटेर लखटेका छन्। फेरि हामीलाई नै धकल पकल पारेर हाम्रै सभापतिको कुर्ची भाँचेर, हाम्रो प्रधानमन्त्री बस्ने कुर्ची भाँचेर यहाँबाट भन्नुपर्ने कुरा त्यही हो, जसले जेनजीलाई गोली हानेर मार्यो, जसले यो देशलाई अहिलेसम्म लुटेर, चुसेर, बालुवाटार खाएर, व्हाइट बडी खाएर, देश खाएर, संसार खाएर देशलाई धोको एउटा धोत्रो बनाएर आएको छ। हामीलाई त रवि दाइले नबोल्नु भनेर मात्रै हो, हामीलाई त रवि दाइले नबोल्नु, अब भयो जे हुनु भयो नबोल्नु भनेर भएर, नत्र यिनको बालाई हेलिकप्टर चढाएर लखटेको हामीले नै हो। त्यो सकिन्छ त्यो लखट्न, के ठुलो कुरा छैन। हामीलाई त नबोल्नु भनेर भएर मात्र नबोले हामीले, तर पनि फेरि हाम्रै प्रधानमन्त्री बस्ने कुर्ची भाँच्न आउने हो भने, हाम्रै सभापति बस्ने कुर्ची लडाउने हो भने त्यो छलफल हुन्छ। फेरि कहाँ छलफल गर्नुपर्ने हो, हामी तयार छौँ। यो सदनबाट भन्नुपर्ने कुरा हो, त्यहाँ ठाउँ नपाएछ अहिले यहाँ आएर भनेको कुरा हो। फेरि राष्ट्रियताको सवालमा बालेन्द्र शाह प्रतिबद्ध हुनुहुन्छ, यो सरकार प्रतिबद्ध छ। हामी एक इन्ची भूमि पनि अर्काको पनि मिच्दैनौँ, एक इन्ची भूमि हामी अर्कालाई पनि छोड्दैनौँ। राष्ट्रियताको सवालमा, भौगोलिक अखण्डताको सवालमा यो देशलाई, त्यो सार्वभौम सत्ता सम्पन्न राष्ट्रलाई एउटा प्रतिबद्ध कटिबद्ध पार्ने सन्दर्भमा यो देशले संविधानले जे परिकल्पना गरेको छ त्यो संविधानभन्दा माथि नहुने गरी, पर नहुने गरी, जनताको भावनाभन्दा टाढा नहुने गरी यो सरकार इतिहासकै सबैभन्दा राष्ट्रवादीहरूको सरकार हो। कुनै पनि दिन भ्रष्टाचारको मुद्दामा चाहिँ पक्राउ पर्दैन, बालुवाटार प्रकरणमा चाहिँ पक्राउ पर्दैन, बढीमा चिया खाएको मुद्दा लाग्ला, चिया बगानै खाएको मुद्दा लाग्दैन हामीलाई, कहीँ कतै चक्लेट खाएको मुद्दा लाग्ला, प्लेनै खाएको मुद्दा लाग्दैन हामीलाई। हामी त्यो बदमासी गर्नेवाला छैनौँ।
कार्यक्रमको प्रमुख अतिथि सम्माननीय पूर्व राष्ट्रपति, नेपाली एक सामाजिक आन्दोलनको एक योद्धा आदरणीय विद्यादेवी भण्डारीज्यू गइसक्नु भएको छ। उहाँलाई सम्मान प्रकट गर्न चाहन्छु। विभिन्न सङ्घ सङ्गठन आबद्ध पत्रकार एसोसिएसनका प्रमुख प्रतिनिधिज्यूहरू, वरिष्ठ पत्रकार दाईहरू, उपस्थित सम्पूर्ण राजनैतिक विचार सङ्घ सङ्गठनका प्रमुख प्रतिनिधिज्यूहरू, पूर्व मान्यज्यूहरू, अहिलेका वर्तमान मान्यज्यूहरू लगायत तपाईहरू सबै पत्रकार साथीहरूलाई सर्वप्रथम धेरै धेरै धन्यवाद छ, बधाई छ र शुभकामना छ। यो विनोद दाईको पहलमा एउटा राष्ट्रिय एउटा सङ्गठन बन्यो, एउटा सञ्जाल बन्यो। सर्वप्रथम दाईको यो एउटा साधकी अभियानलाई म हृदयदेखि नै सम्मान टक्राउन चाहन्छु। विनोद दाईलाई हृदयदेखि नै सम्मान टक्राउन चाहन्छु। दाईलाई मैले झन्डै 16-17 वर्ष पहिलादेखि देखिरहेको छु। दाईलाई हामी काठमाडौँमा फलो गरिरहेका छौँ। दाईको एउटा शालीनता, एउटा भद्रता, दाईबाट धेरै कुरा सिक्न पर्नेछ हामीले। यो दाईले ठुलो मेहनत गरेर अरू सांसद बने, नेता बने, मन्त्री बने, देश छोडे, अमेरिका गए, कोही कहाँ पुगे, दाईहरू यहाँ बसेर एउटा आन्दोलनलाई चाहिँ जगाइरहनु भएको छ, एउटा ऊर्जा थपिदिरहनु भएको छ, तेल थपिदिरहनु भएको छ। म दाईलाई सम्मान टक्राउन चाहन्छु। दाईहरूबाट धेरै कुरा सिक्न पर्ने पनि छ र अझै केही दिन पर्ने पनि छ यो समाजलाई। दलित समुदायको यो सेवामा, यो क्षेत्रमा लामो एउटा बडो आकर्षण छ। एउटा रेडियो टेलिभिजनको कर्मदेखि नै पत्रकारिताको कर्ममा यो समुदायको ठुलो एउटा आकर्षण पनि छ। यसलाई सङ्गठित ढङ्गबाट लिएर जान जरुरी पनि थियो। अब यो एउटा अभ्यास गरिदिनु भयो, यसको लागि म विनोद दाईलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। अब यो कसैले न कसैले गर्नु पर्थ्यो, लक्ष्मण दाईहरू, विनोद दाईहरू अब यो रात दिनको मेहनत गर्नुभएको छ। यो हामीले मुखले मात्रै दिने धन्यवादले सबै कुरा पूर्ण नहुन सक्छ। अहिले देशैभरिका धेरै पत्रकार साथीहरू यहाँ आउनु भएको छ। अहिले हामी चाहिँ हिजो मात्रै अब केही दिन यता सदनमा बजेटबारे छलफल चलिरहेको छ। अहिले चाहिँ सदनमा अलिकता केही घम्साघम्सी चलिरहेको छ। अहिले सदनमा अलिकता तानातान चलिरहेछ। अहिले यही तानातानको बिचमा भएको हुनाले आउन अलिकता ढिला भयो, त्यसकारण अलि पछाडि आइयो, ढिलो आइयो, यसको लागि म क्षमा प्रार्थी छु। अब खासै बताउनु पर्ने कुरा त खासै केही छैन, तर अब कार्यक्रममा आइसकेपछि केही कुरा बताउनु पनि पर्यो, केही कुरा भन्नु पनि पर्यो। केही समाजको सन्दर्भमा, केही देशको परिस्थितिको सन्दर्भमा र केही हामीले यो संस्थाले सङ्गठनले गर्ने कामहरूको सन्दर्भमा पनि। सर्वप्रथम त आज यो महाधिवेशन हुँदै गर्दा यसले कुनै नेतृत्व चयन गर्ला वा यसले केही नयाँ एउटा संरचनालाई नयाँ एउटा ऊर्जा देला, नयाँ एउटा उत्साह देला। यसको लागि म सबै यो सङ्गठनमा आबद्ध हुनुभएका सबै पत्रकार साथीहरूलाई म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। दोस्रो कुरा, म यो सङ्गठनको कर्णाली प्रदेशको संस्थापक अध्यक्ष पनि थिएँ। यो सङ्गठन दाईहरू सँगसँगै हामी पनि जोडिएर यो सङ्गठनलाई एउटा हामीले एउटा मजबुत एउटा रूप दिएर जानुपर्छ भनेर हिजोदेखि नै हामी पनि लागि परेका थियौँ। आज भूमिका जिम्मेवारीको हिसाबले हामी जो जता भए तापनि यो दलित पत्रकार सङ्घलाई अझै बलियो बनाएर लिएर जाने सन्दर्भमा, अझै मजबुत बनाएर लिएर जाने सङ्गठनमा हिजो जतिको हाम्रो यसमा हामी जुन ढङ्गले लागेका थियौँ त्योभन्दा अझै बलियो ढङ्गबाट लागिनेछ। र हाम्रो तर्फबाट म विनोद दाईलाई मेरो अनुरोध छ, हामीले गर्नुपर्ने के छ, हामी एउटा सत्तासीन पार्टीको सांसद हुनुको नाताले पनि हामीले के गर्नुपर्छ तपाईँले हामीलाई बताउनु होला र केही त हामीलाई पनि थाहा छ, अझै यसरी गर्न सकिन्छ भन्ने कुरा केही रह्यो भने हामी त्यसमा पहल गर्नको लागि दलित पत्रकार सङ्घलाई अझै बलियो बनाएर लिएर जाने सन्दर्भमा अझै हामी मजबुत ढङ्गले लाग्नेछौँ। अब देशैभरिबाट ठुलो सङ्ख्यामा दलित पत्रकार साथीहरू यो सङ्गठनमा जोडिनु भएको छ। पछिल्लो समय सामाजिक सञ्जाल फेसबुक, युट्युब लगायतका सामाजिक सञ्जालहरूलाई पनि अझै व्यावसायिक पत्रकारिताको माध्यमबाट लिएर जाने सन्दर्भमा धेरै मान्छे जोडिनु भएको छ। अहिले सरकारले बजेट ल्याउँदै गर्दा पनि दलित समुदाय लक्षित धेरै ठुलो भोल्युममा अहिले बजेट आएको छ। त्यो बजेटलाई कार्यान्वयन गर्ने सन्दर्भमा पनि तपाईँहरूसँग हातेमालो गरेर समुदाय जागरणका कुरा गर्ने कुरा, क्षमता अभिवृद्धि गर्ने कुरा, समाजमा व्याप्त जातीय विभेद र हिंसाका विरुद्धमा लड्ने सन्दर्भमा पनि के के गर्न सकिन्छ एउटा बसेर छलफल गर्नुपर्ने एउटा जरुरी छ। हिजो मात्रै पनि प्रधानमन्त्रीले हामीलाई भन्नुभएको छ कि दलित समुदायको न्याय, हित र आत्मसम्मानको सन्दर्भमा सरकारले के गर्न सक्छ तपाईहरूले दिल खोलेर बताउनुहोस् र लिएर जानुहोस् भन्ने चाहिँ अहिले प्रधानमन्त्रीको हामीप्रतिको एउटा सदाशयता छ। संयोगले अहिले राष्ट्रिय स्वतन्त्र पार्टी सरकार त्यसको नेतृत्व गरिरहेको त्यो पार्टीले अहिले सरकारको नेतृत्व गरिरहेको छ। अहिले माफी माग्दै गर्दा पनि सरकारले के भनिरहेको छ भने यो वर्षौंदेखि त्यो घृणा, त्यो पीडामा परेका त्यो समुदायलाई हामीले दिनुपर्ने कुरा के के हुन सक्छ त्यसमा छलफल गरौँ भन्ने छ। म विनोद दाईलाई मेरो अनुरोध छ, अहिले ठुलो भोल्युममा एउटा आएको बजेटलाई कार्यान्वयन गर्ने सन्दर्भमा एउटा पत्रकारिताको माध्यमबाट काम गर्न सकिने कुरा के के हो भन्ने कुरा चाहिँ त्यो तपाईँहरूसँग पनि एउटा हातेमालो चाहिँ गर्न जरुरी छ। अहिले सरकार त्यो तर्फबाट लागेको छ। अब कतिपय साथीहरूलाई के लागेको थियो भने अब हामी त हिजो एउटा आन्दोलनबाट आयौँ, आन्दोलनबाट आउँदै गर्दाखेरि दलित समुदायमाथि हुने थिचोमिचोको सन्दर्भमा माइतीघर मण्डलामा बसेर चाहिँ यिनीहरूले दलितको मुद्दा चाहिँ मजबुत ढङ्गले उठाए। अब सदनमा पुगेपछि यिनीहरूले मुद्दा उठाउँछन् कि उठाउँदैनन्, यिनीहरूले रूप फेर्छन् कि लुगा फेर्छन् भन्ने चाहिँ सबैलाई बडो अलमल परेको थियो। फेरि सबैलाई कहिले कतै यसो कन्फ्युजन परेको थियो। मेरो तपाईँहरूलाई, तपाईँ र यो प्रिय मिडियाका साथीहरू मार्फत सबैलाई भन्नुपर्ने कुरा के हो भने दलित समुदायमाथि हुने हिंसा, अन्याय, अत्याचारका विरुद्धमा माइतीघर मण्डलामा उभिएको खगेन्द्र सुनार भित्र जिउँदै भएको कुरा चाहिँ म यहाँबाट पनि राख्न चाहन्छु। भित्र जिउँदैछौँ हामी, कहीँ कतै पनि दलितलाई अन्याय पर्यो, अत्याचार पर्यो, अप्ठ्यारो पर्यो, साह्रो पर्यो, गाह्रो पर्यो भने म सत्तापक्षी कि प्रतिपक्षी म चाहिँ आफूलाई चिन्दिनँ। फेरि कहीँ कतै दलितलाई फेरि पनि त्यो खालको अन्याय भयो, अत्याचार भयो भने त्यो बारेमा चाहिँ जहाँ पनि छलफल हुन्छ, फेरि त्यो दोहोरो संवाद हुन्छ, कहाँ कुरा गर्नुपर्ने त्यसमा हामी तयार छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्वाचन लड्दै गर्दा पनि त्यो पार्टीसँग हामीले एउटा आत्मीयता बढाएर रवि दाईसँग समन्वय गरेर जाँदै गर्दा, बालनजीसँग समन्वय गरेर जाँदै गर्दा पनि हामीले हिजो भनेको कुरा त्यो थियो। वर्षौंदेखि हामीले आन्दोलन गरिरहेका छौँ। यो समुदायलाई न्याय हुन्छ कि हुँदैन, यो समुदायलाई आत्मसम्मान हुन्छ कि हुँदैन, यो समुदायलाई बजेट हुन्छ कि हुँदैन, यो समुदायले आफ्नो आत्मसम्मान प्राप्त गर्छ कि गर्दैन, अहिलेसम्म यो राज्यले गरेको सबै खालको विभेद र हिंसाको यो सरकारले क्षतिपूर्ति दिन्छ कि नै भन्दै गर्दा रवि दाईले, बालेनजीले सबैले दिन्छौँ भनेको कारणले गर्दा हामी त्यो पार्टीमा आबद्ध भएको, हामी त्यो पार्टीबाट चुनाव लड्न तयार भएको। त्यो पार्टीले आफ्नो घोषणापत्र पनि लाग्यो, आफ्नो घोषणापत्रमा राखेको कुरा त्यो सरकारले कार्यान्वयनमा लिन्छ कि लिँदैन भन्ने क्रममा सरकारले सार्वजनिक गरेका आफ्नो कार्यसूचीभित्र त्यो दलित समुदायको मुद्दा पनि पर्यो। बजेट निर्माण हुँदै गर्दा अर्थविज्ञ अहिलेका अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई मैले त्यति बेला पनि भनेको थिएँ कि दलित समुदायको न्यायको सन्दर्भमा, वृत्ति विकासको सन्दर्भमा, आत्मसम्मानको सन्दर्भमा, परम्परागत सिप क्षमता विकास गर्ने सन्दर्भमा सरकारले बजेट ल्याउँछ कि ल्याउँदैन भन्दा ल्याउँछ भन्ने भयो र बजेट आएको छ अहिले। अब मेरो सबै साथीहरूलाई तपाईहरू मार्फत मेरो समुदाय मेरो आग्रह चाहिँ के छ भने एउटा लामो सङ्घर्षबाट एउटा कुनै बेला विषयनगरचीहरूले, भगत सर्वजितहरूले विद्रोह गर्नुभयो, बीचमा तिलक दाईहरूको एउटा, विनोद दाईहरूको एउटा टिमले माओवादी विद्रोह हुँदै कङ्ग्रेस एमालेका विभिन्न राजनैतिक धारमा बसेका दाईहरूले यो आन्दोलनलाई यहाँसम्म ल्याइदिनु भएको छ। अब यो आन्दोलनको उपलब्धिलाई कार्यान्वयन गर्ने बेलामा अहिले हामी एउटा सांसदको भूमिकामा सदनमा पनि छौँ र हाम्रै पार्टीले नेतृत्व गरेको अहिले सरकार पनि छ। अब हामीलाई चुनौती छ, मान्छेले भनिरहेका छन् राजनैतिक रूपमा हिजो हामीले गरेको प्रतिबद्धता अनुसार अब काम हुन्छ कि हुँदैन। हाम्रो समुदायको, विशेष गरी यो दलित समुदायको पत्रकार साथीहरूलाई मेरो अनुरोध के छ भने अब अलिकता सरकारप्रति अलिकता चनाखो पनि हुनुपर्नेछ, आएका कार्यक्रमहरूलाई कार्यान्वयन गर्ने कुरामा पनि अलि बढी घचघच्याउनु पर्नेछ। दाइ, यो बजेट कम्तीमा फ्री जानु भएन। मैले अस्ति पनि भनेको छु, यो कुरा तपाईँले पनि यसो हालिदिनु होला। अहिले म संसदको सार्वजनिक लेखा समितिमा छु। अहिले म त्यहाँ मैले अस्ति यसो हेरेँ, कति रहेछ त देशको बेरुजु भन्दाखेरि 7 अर्बभन्दा बढी चाहिँ देशको बेरुजु रहेछ। मैले अस्ति सबै सचिवज्यूहरूलाई राखेर, महालेखा परीक्षकलाई राखेर मैले सोधेको कुरो यही हो पनि, यो बेरुजु भनेको केही होइन भने यो बारेमा छलफल यो हाल्नु होला तपाईँले, यसलाई अलि हाइलाइट बनाएर दुई तिनचोटि दोहोऱ्याएर हाल्नु होला। यसलाई यो भन्न जरुरी छ, यो सुनाउन जरुरी छ। यो धान कुट्दाखेरि निस्किएको भुस जस्तो हो भने, केरा खाँदाखेरि छिलेको बोक्रा जस्तो हो भने यो बेरुजुको बारेमा छलफल गर्नु जरुरी छैन। होइन भने पढेर लेखेर ढाका टोपी लाएर लोकसेवा पास गरेर तालिम गरेर रातो डटपेन यहाँ हालेर ढाका टोपी ढल्काएर सिंहदरबारभित्र बसेर देश डुबाउने भन्ने हुन्छ? देश डुबाउन पाइन्छ लोकसेवा पास गरेर आएर? मेरो अहिले यो कुरा यो छु। अहिले बजारमा विभिन्न ग्याङ बडो चाहिँ अहिले चर्चामा छ। अहिले कोही गोलीमारा ग्याङ भन्दा रहेछन्, कोहीलाई जेन्जी मारा ग्याङ भन्दा रहेछन्, कोहीलाई खरानी ग्याङ भन्दा रहेछन्। अहिले म सेतो सर्ट लाएको, कालो प्यान्ट लाएको निजामतीका कर्मचारी देखेँ कि यो चाहिँ यो बेरुजु ग्याङ हो भन्ने लाग्छ मलाई। चाहिँ तिनीहरूलाई देखेको बेरुजु ग्याङ हो भन्ने लाग्छ मलाई। अहिले सिंहदरबार त्यो बेरुजु ग्याङको नियन्त्रणमा छ अहिले। त्यो यतिका धेरै बजेटहरू फ्रिज भएको छ। त्यो दलितहरूका उपेक्षित उत्पीडित समुदायको वर्गको त्यो पक्षमा आएको बजेट कार्यान्वयन गर्न यिनीहरूले त्यो सम्पत्ति दिनु परे जस्तो गर्छन् यिनीहरू, सचिवहरूले आफ्नो कलेजो काटेर दिनु परे जस्तो गर्छ, किडनी दिन लागे जस्तो गर्छन् यिनीहरूले। अनि आफूलाई इन्ट्रेस्ट भएको विषय चाहिँ राति 12 बजे पनि गएर चेक काट्ने भन्ने हुन्छ। अलिकता बढी चाहिँ यो बारेमा चाहिँ अलिकति बढी सचेत गराउनु पर्नेछ। यो सदनमा पनि उठ्छ यो कुरा, अझ बलियो ढङ्गले उठ्दैछ। हामी हेरिरहेछौँ कहाँ कहाँ बेरुजु आएको रहेछ, के के आएको रहेछ भन्ने सन्दर्भमा। अहिले बजेट आएको छ, दलितको नाममा आएको बजेट 1 रुपियाँ पनि खेर गयो भने, 1 रुपियाँ पनि फ्रिज गयो भने त्यो सही हुँदैन, त्यो कुरा चाहिँ मानिँदैन। अब अहिलेको कुरा त्यो हो फेरि यतापट्टिको सरकारको सन्दर्भमा। तर बाहिर बसेका साथीहरूलाई, मेरो पत्रकार साथीहरूलाई पनि के छ भने अब अलिकता भित्र छिर्नु पर्यो, हामी पनि अलिक भित्रभित्र छिरेर अलिक सिस्टमभित्र छिर्न तयारी गर्नु पर्यो, त्यहाँभित्रको कुरालाई बाहिर ल्याउने पनि तयारी गर्नु पर्यो। अब छेउमा मात्रै बसेर अलिअलि छेउछेउबाट कुरा मात्रै गरेर यो केही पनि हुँदैन। यो भित्रलाई अलिक भित्र प्रवेश गर्नु पर्यो। हाम्रो समुदायको न्यायको कुरा के हो, हितको कुरा के हो, यो आर्थिक उपार्जनका कुरा के हो, व्यवस्थित ढङ्गबाट यो समुदायलाई विकास गरेर लिएर जाने सन्दर्भमा के गर्न सकिन्छ भन्ने कुरामा चाहिँ मैले यति कुरा बताएँ। अहिले समग्र दलित पत्रकारको क्षमता वृद्धि, उनीहरूको सबै पत्रकार साथीहरूको स्तर वृद्धि गर्ने सन्दर्भमा के के गर्नुपर्छ, अब भोलि पर्सि एउटा विनोद दाइ हामी बसेर एउटा छलफल गरेर लिएर जाउँ। हाम्रो समुदायको हितमा आएको बजेट कार्यान्वयनमा चाहिँ अलिकता सबै मिलेर त्यसलाई पनि लिएर जानुपर्नेछ। र अब अलिकता यो कुरा खासमा चाहिँ सदनमा बोलाउला भने त्यो सदन अवरुद्ध भएको हुनाले बोल्न पाइएको छैन, त्यहाँ अहिले बडो अवरुद्ध छ अहिले सदनमा चाहिँ बोल्न नपाएको हुनाले। हिजो सम्माननीय प्रधानमन्त्री मेरो मित्र बालेन्द्र शाहले संसदमा प्रश्न उत्तरको क्रममा जवाफ दिने क्रममा नेपालले पनि भारतको केही सीमा मिचेको छ भन्ने सन्दर्भमा बोलेको कुराले अहिले सामाजिक सञ्जालहरू विभिन्न ठाउँमा विभिन्न थरीबाट टीका टिप्पणी गरिएको छ।
यो कुरा मेरो पत्रकार साथीहरूलाई यो अगाडि पछाडि नकाटेर जोडिदिनु होला। फेरि यसलाई फेरि यो अगाडि पछाडि नकाटिकन यसलाई जस्ताको तस्तै चाहिँ यसलाई हालिदिनु होला। फेरि यो फेरि अधिकांश साथीहरू फेरि अगाडि पछाडि काट्दैन, बिचको मात्रै हालिदिने हुनाले पनि फेरि अलि बढी बढेको कुराले चाहिँ अलिकता विवाद सिर्जना गर्छ। खैर, सामान्य प्रधानमन्त्रीज्यूले हिजो प्रश्नोत्तरको क्रममा तल बसिरहनु भएका एकजना सांसदले उठेर भन्नुभयो, नेपालको सिमाना भारतले मिचेको छ, नेपालको मिचिरहेको सिमानाको सन्दर्भमा अहिलेको सरकारको धारणा के हो भनेर सोध्ने क्रममा सामान्य प्रधानमन्त्रीज्यूले भन्नुभयो, म सरकारमा आएको झन्डै 2 महिना जति पनि भएको छैन, मैले सबै कुराहरू नयाँ ढङ्गबाट बुझ्दैछु। दुई देश बीचको सिमानाको समस्या दुई दाई भाइ जसरी बसेर वा मित्र जसरी बसेर दुई देश बीच डिप्लोमेटिक ढङ्गबाट बसेर छलफल गरेर टुङ्गाउने बारेमा छलफल भएको छ। र सँगसँगै उहाँले अन्तिममा पनि के भन्नुभयो भने, म प्रधानमन्त्री भइसकेपछि एउटा रिपोर्ट पनि थाहा पाएँ कि नेपालले पनि भारतको केही भूभागहरू मिचेर बसेको रहेछ भन्ने कुरा मैले थाहा पाएँ भनेर भन्नुभयो। नेपालले पनि भारतको केही भूभागहरू प्रयोग गरेको छ भन्ने सन्दर्भमा त्यो रिपोर्ट पहिलोचोटि सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले सदनमा बोलेको जस्तो सुनिए तापनि तत्कालीन गृहमन्त्री वामदेव गौतमलाई त्यति बेला सशस्त्र प्रहरी, नेपाल प्रहरी र एनआइडी राष्ट्रिय सुरक्षा राष्ट्रिय अनुसन्धानका साथीहरूले पनि रिपोर्ट दिएका थिए। नेपालको 10 गजा क्षेत्रको यति यति ठाउँमा 60 ठाउँमा भारतले मिचेको छ, 40 ठाउँमा नेपालले पनि त्यो भूभाग प्रयोग गरेको छ भनेर चाहिँ रिपोर्ट दिएको थियो त्यति बेला। अब म तपाईँलाई बताउँ, म बाँके क्षेत्र नम्बर 3 बाट निर्वाचित भएर आएको सांसद हो। बाँकेको नरैनापुर भन्ने ठाउँको एउटा घोडा दौडिया भन्ने एउटा ठाउँ छ त्यहाँ। त्यो घोडा दौडिया भन्ने ठाउँ चाहिँ एउटा घरको एउटा कोठा नेपालमा पर्छ, एउटा कोठा इन्डियातिर पर्छ, त्यस्ता ठाउँहरू छ। घरको चुल्हा चाहिँ कोही नेपालतिर पर्छ, घरको सुत्ने कोठा चाहिँ कोही इन्डियातिर पर्छ। त्यो घोडा दौडिया भन्ने ठाउँको चाहिँ त्यो पहिला एउटै गाउँ थियो, त्यो पछि त्यो 10 गजा नेपालको त्यो सीमा त्यसलाई चाहिँ वारपार गराइसकेपछि त्यो 10 गजा क्षेत्रमा अहिले पनि दुई देशका वारिपारीका नागरिकहरूले त्यसलाई एउटा आँगनको रूपमा प्रयोग गरेर बसिरहेका छन्। अहिले पनि धेरै ठाउँहरू छ त्यस्तो, तराईका अधिकांश ठाउँहरूमा छ कि ताकि त्यो घरै त्यो सिमानामा परेर बसेको छ। अनि अहिले बाहिर भन्ने साथीहरूले कस्तो भनिरहेका छन् भने एउटा देशको प्रधानमन्त्री भएर हामीले अर्काको सिमाना मिचेका छौँ भनेर भन्ने थियो। योभन्दा पहिलाका प्रधानमन्त्रीहरूले आफूलाई राष्ट्रवादी देखाउनलाई एकहोरो भारतलाई मात्रै धारे हात लगाइरहे पनि अहिले पनि नेपालका लाखौँ लाख गरिब दलित उपेक्षित वर्ग त्यो भारतमा भाँडा माझेर बसिरहेको छ, कुल्ली काम गरेर बसिरहेको छ, सेक्युरिटी गार्ड गरेर बसिरहेको छ, त्यहाँ पीडा सहेर बसेको छ, त्यहाँ घृणा सहेर बसेको छ। छिमेकमा भारत हुन्थेन भने कर्णाली सुदूरपश्चिमका अधिकांश मेरा घरका दाई भेनाजुहरू भोकै मर्नुपर्ने अवस्था थियो। दलित समुदाय कति छ, पन्जाबमा कति छ, दिल्लीमा कति छ, मुम्बईमा कसरी बसिरहेको छ दलित, त्यहाँका गरिबहरू कसरी अर्काको देशमा कुन स्तरमा बसिरहेका छन्। यहाँ त कस्तो गरियो भने भारतलाई जसले ठुलो स्वरमा गाली गर्न सक्छ त्यो बडो राष्ट्रवादी कहलिने। यस्तो खालको गलत परम्पराले न सम्बन्ध राम्रो हुने न जनताले सुख पाउने हुन्छ। सम्माननीय प्रधानमन्त्रीजीले भनेको कुरा पनि त्यति हो। मात्रै के हो भने हामीले आफूले मिचेको कुरा चाहिँ अहिले यो विद्वान भन्नेहरूले मैले यसो टिप्पणी गर्छु, भारतलाई केही भएको छैन, नेपालले किन बोल्नु परेको छ भने आफूले लगेको भाग चाहिँ बोल्न नपर्ने, मैले जति लगाएको छु लगे लगे अब मेरो चाहिँ फिर्ता दे भन्ने कुरा मात्रै छलफलको विषय हुन्छ। इमान्दारितापूर्वक भनिएको कुरा के हो भने मैले पनि कहीँ कतै मुछिएको ठाउँ छ भने हामी पनि छोड्छौँ, तैँले पनि अस्वाभाविक ढङ्गबाट मुछेको ठाउँ चाहिँ छोडिदिनुपर्छ भनिएको थियो। तर त्यसलाई चाहिँ अहिले बडो अतिरञ्जित गराएर के न्यु पाउँ लुतो कनाउँ भएर साथीहरू बस्नु भएको थियो। हिजो आएर अलिअलि प्रधानमन्त्री यसो कनाउन के थाल्नु भएको थियो, फेरि सबै चाहिँ कनाको कनाई कनाको कनाई बुरुक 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 उफ्रिनु भएको छ। म अचम्म बडो अचम्म लाग्छ। कहाँ थियो यिनीहरू 75 वर्षसम्म? कसले गराएको थियो देशको 75 7 साल पछाडिको यसो क्रान्तिलाई हेऱ्यो भने त यिनै बसेका थिए, फेरि यिनकै दाई भाउजू थिए, यिनकै बाउ थिए, यिनकै बा आमा थिए, सबैले घेरो हालेर फेरो हालेर बसेका थिए त देशमा त। त्यही थियो लिपुलेख, त्यही थियो लिम्पियाधुरा, यही थियो देश, त्यही थियो भारत। लडाइँ हुन्थ्यो, कसले रोकेको थियो? कसले रोकेको थियो छलफल गर्नलाई? यो अनावश्यक यो गर्नु जरुरी छैन। देशको माया हामीलाई पनि छ। जसले देशलाई लुटेर चुसेर खोक्रो बनाएर ध्वस्त बनाएर बस्न लायक नबनाएर जसले देशलाई ध्वस्त पारेर छोड्यो तिनै केही भ्रष्टाचारीका अवशेषहरू अझै संसदमा गएर यसो त्यसो गरिरहेका छन्। हामी बसेकै ठाउँमा आएर हाम फालेर आएर हामीलाई पिटेर लहटेका छन्। फेरि हामीलाई नै धकल पकल पारेर हाम्रै सभापतिको कुर्ची भाँचेर हाम्रो प्रधानमन्त्री बस्ने कुर्ची भाँचेर यहाँबाट भन्नुपर्ने कुरा त्यही हो।
जसले जेनजीलाई गोली हानेर मार्यो, जसले यो देशलाई अहिलेसम्म लुटेर चुसेर बालुवाटार खाएर व्हाइट बडी खाएर देश खाएर संसार खाएर देशलाई एउटा धोत्रो बनाएर आएको छ। हामीलाई त रवि दाइले नबोल्नु भनेर मात्रै हो, हामीलाई त रवि दाइले नबोल्नु, अब भयो जे हुनु भयो नबोल्नु भनेर भएर, नत्र यिनको बालाई हेलिकप्टर चढाएर लखटेको हामीले नै हो। त्यो सकिन्छ, त्यो लखट्न के ठुलो कुरा छैन। हामीलाई त नबोल्नु भरे भएर मात्र नबोले हामीले, तर पनि फेरि हाम्रै प्रधानमन्त्री बस्ने कुर्सी भाँच्न आउने हो भने, हाम्रै सभापति बस्ने कुर्सी लडाउने हो भने त्यो छलफल हुन्छ। फेरि कहाँ छलफल गर्नुपर्ने हो, हामी तयार छौँ। यो सदनबाट भन्नुपर्ने कुरा हो, त्यहाँ ठाउँ नपाएछ अहिले यहाँ आएर भनेको कुरा हो। फेरि खासमा त्यहीँबाट भन्नु खोजेको थिएँ हामीले, त्यहीँ अगाडि राखेर म त गेटमै जम्मा गरेर भन्न खोजेको थिएँ मैले त, होइन नि यसो नगरौँ भनेर भएर मात्र नगरे हो। त्यसैले देशलाई एउटा निकास दिने सन्दर्भमा, देशलाई एउटा निष्कर्षमा पुर्याउने सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टी जिम्मेवार छ। अहिले यिनीहरूलाई के लागेको छ भने यिनीहरूलाई केही थाहा छैन भनिरहेको छ। यिनीहरू त अल्लारे केटाहरू हुन्, हिजो राति पानी पर्यो, राति आकाश गड्कियो र बिहान च्याउ उम्रेको जस्तो उम्रे आउन् भनिरहेको छ। यिनीहरू त एउटा हुलफाल आयो त्यसमा सांसद बनाउन् भनेको छ। काङ्ग्रेस एमाले माओवादीले चुनावको अन्तिम बेलासम्म अन्तिम मतपत्र बाँकी हुँदा पनि खोइ राम्रोसँग देखाउनुहोस् त भने बिहान 3 बजेसम्म कसरी हेरेको थिएँ हामीलाई थाहा छैन। होइन होइन त्यो यता परेको छ यतापट्टि हो भोट भनेर यिनलाई त के लागेको छ भने हामीले सबै छोडिदिएका थियौँ, यिनीहरू आफै आयो भने जस्तो गरेका छन्। कति पैसा लगानी गरेको थियो हामीलाई थाहा छैन। चुनाव लड्दै गर्दा स्रोत साधन पद प्रतिष्ठाको कति दुरुपयोग भएको थियो हामीलाई थाहा छैन। अन्तिम अवस्थासम्म पनि कति खर्च गरेर लडेको थियो चुनाव हामीलाई थाहा छैन। यिनीहरू त यसै छोडेर आएछन् भनेर त्यहाँबाट भन्नु पऱ्यो साथीहरूलाई, यो केही पनि यो मान्छेलाई के भन्छ नि, यो आला छैन, यिनीहरू आला काँचा आउनु यिनीहरू भनिरहेको छ। यी स्वतन्त्र पार्टीका सांसदलाई केही पनि थाहा छैन, यिनीहरू त आला काँचो आउनु भने हामी आलो आउला काँचो आउला तर कुहिया छैनौँ हामी, फेरि हामी कुहियाहरूभित्र पर्दैनौँ, फेरि आलो छौँ काँचो छौँ। फेरि यिनीहरूलाई लागेको छ हामी त 35 वर्षदेखि हामीले कुरा धन्यवाद छ, 28 वर्षदेखि कोहीले चौकी कुरेर बसेको एउटा बुढो हलदार जस्तो तपाईँहरू एउटा चौकी कुरेर बस्नु भएको छ। तर अहिले स्वतन्त्र पार्टीका सांसदहरू भनेका फ्री कम्पिटिसनै इन्सपेक्टरहरू जस्ता हुन्, यिनीहरूलाई तालिम गरेर पास गरेर आएका केटाहरू हुन्, लड्नु पर्ने ठाउँमा लड्न तयार छन्। फेरि यति कुरा तपाईँहरू बिचमा राखौँ, यो संसदमा भन्नुपर्ने कुरा हो, ठाउँ नपाएको कारणले यहाँ भने भएर यति कुरा तपाईँहरू बिचमा राखौँ। यो खासमा तपाईँहरूलाई नभने पनि भन्नुपर्ने कुरा हो, तर यो कहीँ न कहीँबाट फेरि भन्नै पर्ने थियो। त्यस कारणले गर्दा राष्ट्रियताको सवालमा बालेन्द्र शाह प्रतिबद्ध हुनुहुन्छ, यो सरकार प्रतिबद्ध छ। हामी 1 इन्ची भूमि पनि अर्काको पनि मिच्दैनौँ, 1 इन्ची भूमि हामी अर्कालाई पनि छोड्दैनौँ। राष्ट्रियताको सवालमा, भौगोलिक अखण्डताको सवालमा यो देशलाई, त्यो सार्वभौम सत्ता सम्पन्न राष्ट्रलाई एउटा प्रतिबद्ध कटिबद्ध पार्ने सन्दर्भमा यो देशले संविधानले जे परिकल्पना गरेको छ त्यो संविधानभन्दा माथि नहुने गरी, पर नहुने गरी, जनताको भावनाभन्दा टाढा नहुने गरी यो सरकार इतिहासकै सबैभन्दा राष्ट्रवादीहरूको सरकार हो। यति कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। कहीँ कतै अलमल भएको छ, कहीँ कतै ढलमल भएको छ भने हामी सच्चिन तयार छौँ, सच्याउन तयार छौँ। तर तपाईँको अगाडि उभिएर बोलिरहेको एकजना जनप्रतिनिधि कुनै पनि दिन भ्रष्टाचारको मुद्दामा चाहिँ पक्राउ पर्दैन, बालुवाटार प्रकरणमा चाहिँ पक्राउ पर्दैन, बढीमा चिया खाएको मुद्दा लाग्ला, चिया बगानै खाएको मुद्दा लाग्दैन हामीलाई, कहीँ कतै चक्लेट खाएको मुद्दा लाग्ला, प्लेनै खाएको मुद्दा लाग्दैन हामीलाई। हामी त्यो बदमासी गर्नेवाला छैनौँ। यति कुरा तपाईँको बिचमा राख्न चाहन्छु। र फेरि एकपटक यो कार्यक्रमको आयोजना गरिदिनु भयो, एउटा सुन्ने र एउटा सुनाउने मौका दिनुभयो विनोद दाई लगायतको यो आयोजक टिमलाई हामी हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छौँ।